दिनेशजी, खास गरिकन तपाईँहरूले अत्यन्तै चर्को बहस गर्नुभयो। रवि लामिछाने आज छुट्नुहुन्छ भोलि छुट्नुहुन्छ भन्छन्, तपाईँको यो विद्वता अथवा तपाईँको एनालाइसिसले के भन्छ, रविजी कहिले छुट्नुहुन्छ होला?
होइन, रविजी अब अहिले छुट्ने त म कुनै चान्स देख्दिनँ, किनभने उनको जुन थुना हो त्यसलाई बुटवल उच्च अदालतले उनलाई थुनामा पठाउने निर्णय गर्यो। जिल्ला अदालतको धरोटीलाई बदर गरिदियो, बदर गरेर उनलाई थुनामा पठाउने आदेश गर्यो र त्यसपछि त्यो आदेश चाहिँ अहिले सर्वोच्च अदालतबाट सदर भइसकेको छ। भनेपछि के छ भने अब उहाँ छुट्ने भनेको के हो भने रूपन्देही जिल्ला अदालतमा जुन मुद्दा चलिरहेको छ त्यो फैसलाको पहिला अङ्ग पुग्नु पर्यो, त्यसका जति पनि प्रतिवादीहरू छन् ती सबै उपस्थित हुनु पर्यो। उपस्थित भएर अब कतिलाई मुल्तवी राख्नु पर्ला जो एकदम फरार छन्, जस्तो जीवी राई फरार छ, त्यस्ता अरू पनि प्रतिवादीहरू फरार छन्, ती सबैको चाहिँ प्रमाणहरू सबै बुझ्नु पर्यो, उनीहरूको बकपत्रहरू पनि हुनु पर्यो। मुद्दाको अङ्ग नपुगिकन मुद्दा फैसला गर्न मिल्दैन। मुद्दाको फैसला भएपछि पनि उनले सफाइ पाउनु पर्यो, सफाइ नपाइकन त फेरि छुट्ने कुरो आउँदैन। मुद्दाको जुन मेरिटलाई हेर्छ अदालतले, प्रमाणहरूलाई हेर्छ, तथ्यलाई हेर्छ। त्यस कारण आज भोलिमै छुटिहाल्ने, पर्सि नै छुटिहाल्ने त्यस्तो कुनै पनि अवस्था विद्यमान छैन। र त्यसमा पनि यो रूपन्देही जिल्ला अदालतको एउटा पार्ट भयो। त्यस्तै उहाँको चाहिँ के छ अर्को तीनवटा अरू अदालत छ, फेरि अहिले पर्सामा पनि मुद्दा पेस भइसकेको छ। भन्दाखेरि के छ भने अहिले रूपन्देही जिल्ला अदालतकै जुन निर्णय हो, जुन आदेश हो, उनलाई धरोटी, त्यो धरोटीको आदेश क्यान्सल भइसकेको छ। सर्वोच्च अन्तिम अदालतबाट उनलाई थुनामा पठाउने आदेश भइसकेको छ। सर्वोच्चको आदेश अहिले तत्काल त्यो चाहिँ बदलिँदैन। त्यो सर्वोच्चको जुन आदेश हो त्यो बदर गर्ने कुनै अदालत नेपालमा छैन, त्यो अन्तिम अदालत हो। र अब त्यो चाहिँ उनले रिहा हुनका लागि रूपन्देही जिल्ला अदालतले उनलाई सफाइ नै दिनु पर्यो, अर्को कुनै बाटो छैन। र फेरि उहाँको केसमा त के छ भने अब काठमाडौँ जिल्ला अदालतको मुद्दा पनि छ, त्यो पनि उच्च अदालतमा पुगेको छ। कास्की जिल्ला अदालतको पनि त्यहाँको उच्च अदालतमा पुगेको छ, चितवनको पनि उच्च अदालतमा पुगेको छ हेटौडामा, त्यसपछि पर्साको होला। भन्दाखेरि यो सबै अदालतको अब कहिले फैसला हुने, कहिले चाहिँ के छ भने उहाँको मुद्दामा छिनोफानो हुने, त्यो चाहिँ अब धेरै लामो समय लाग्न सक्छ, किनभने यो खेलाँची कुरो छैन। अहिले उहाँलाई प्रधानमन्त्रीले चाहे पनि बाहिर निकाल्नु सक्दैन। हस्ताक्षर अभियान गरेर त्यो हस्ताक्षर जुटाएर पनि अदालती प्रक्रियालाई
व्यापक रूपमा हस्ताक्षर भइरहेछ, त्यो कहाँ उपयोग होला त्यो हस्ताक्षर?
त्यसको केही पनि उपयोगिता छैन। त्यो सिम्पली this is a स्टन्टबाजी, त्यसको केही पनि, त्यसको कानुनी अर्थ केही पनि छैन, त्यसको लिगल सिग्निफिकेन्ट केही पनि छैन, त्यसको लिगल कन्सिक्वेन्सेस, त्यसको कानुनी परिणाम केही पनि निस्किँदैन, जिरो हो। त्यो खालि के छ भने त्यसलाई एउटा चाहिँ, र वास्तवमा त्यो अदालतको अवहेलना पनि हो। उहाँलाई चाहिँ एपेक्स कोर्टले, हाइएस्ट कोर्ट अफ the ल्यान्डले उहाँलाई थुनामा पठाएको छ। अनि थुनामा पठाएको निर्णय विरुद्ध हस्ताक्षर गर्ने हो भने अब यो नेपालभरि नै हजारौँ मान्छेहरू थुनामा छन्, ती सबैले हस्ताक्षर अभियान गर्ने र त्यो हस्ताक्षर अभियानले के मान्छे रिहा गर्न मिल्छ? त्यो त कानुनी प्रक्रियाले थुनेको हो, कुनै राजनीतिक प्रक्रियाले उहाँलाई थुनेको होइन नि। उहाँलाई लागेको अभियोग कुनै राजनीतिक अभियोग होइन, उहाँ चाहिँ कुनै राजबन्दी पनि होइन, उहाँ विशुद्ध एउटा चाहिँ ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अपराधमा चाहिँ उहाँ थुनामा पठाइनु भएको छ भने त्यो त कुनै राजबन्दी त होइन नि, कुनै राजनीतिक अभियोग लाएर त उहाँलाई त थुनामा राखेको होइन। भन्दाखेरि के हो भने यो चाहिँ simply this is a crime. अब क्राइममा त के छ भने अदालतले हो उहाँको चाहिँ निर्दोषता स्थापित गर्ने भनेको अदालतले मात्रै हो। उहाँको ध्यान केमा हुनुपर्छ भने अदालती प्रक्रियाद्वारा आफ्नो निर्दोषिता कसरी स्थापित गर्ने, त्यतातिर उहाँले ध्यान केन्द्रित गर्नु पर्यो। यो हस्ताक्षर सङ्कलन गर्ने यो यसको केही पनि औचित्य छैन र यो वास्तवमा अदालतको अवहेलना पनि हो।